हिमाली राज्य सिक्किम, जहाँ हरियाली, प्राकृतिक सौन्दर्य र मेहनती मानिसहरूको जीवनशैलीले सबैलाई आकर्षित गर्दछ। पूर्व सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत पर्ने तारेथाङ गाउँ अहिले खेतीपातीको क्षेत्रमा एउटा नयाँ उदाहरण बनेको छ। यहाँका युवाहरू आधुनिक समयमा पनि आफ्नो पुर्खाले गर्दै आएको खेतीपातीलाई निरन्तरता दिँदै आत्मनिर्भर बन्ने बाटोमा अघि बढिरहेका छन्। विशेष गरी डल्ले खुर्सानी खेती अहिले उनीहरूको मुख्य आम्दानीको स्रोत बनेको छ। करिब 1 हेक्टर जमिनमा फैलिएको डल्ले खुर्सानी खेतीबाट वर्षमा 500 किलोसम्म उत्पादन भइरहेको छ। उत्पादन खोर्सानी बजारमा उचित मूल्यमा बिक्री हुँदै आएको किसानहरूले बताउँछन्।
केवलजी, यो तपाईँले जुन डल्ले खोर्सानी लाउनु भएको छ, खेती गर्नुभएको छ, यो कति एकड जमिनमा लाउनु भएको छ तपाईँले?
यो लगभग हामीले यो जुन चाहिँ देख्दै हुनुहुन्छ यो डल्ले खोर्सानी आधी एकड जमिनमा चाहिँ हामीले लगाएको छौँ यो डल्ले खोर्सानी।
अच्छा, डल्ले खोर्सानी लाउने प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो?
अब यो डल्ले खोर्सानी चाहिँ कस्तो भयो भनेदेखि तपाईँको अब हाम्रो खेतबारी लगभग बाँझै बस्ने हुन्छ र यसबाट केही न केही उन्नति गरौँ भनेर हामीले सोचेर डल्ले खोर्सानीलाई नै हामीले फर्स्ट यसलाई उयो दियौँ। अनि यसलाई नै अनि लगाएर 2-4 साल अगाडिदेखि रोप्दै आयौँ र यसले राम्रै हामीलाई फलिफाप भयो र राम्रै हुँदै गयो र यसलाई हामीले अझै बढाउने विचार गऱ्यौँ। र यो चाहिँ तपाईँको मकै लगायौँ भने बाँदरले खाइहाल्छ, तर यो बाँदरले खाँदैन। त्यसले गर्दाखेरि त्यो बाँदरबाट जोगाउनको लागि भए पनि हामीले यो डल्ले खोर्सानीलाई हामीले खास अब खेतीमा हामीले परिणत गऱ्यौँ।
पेसागत तपाईँ गुरुबाउ हुनुहुन्छ र खेतीमा पनि उति नै खटिएको देखिँदैछ, किन?
अब यो पेसा त अब हाम्रो परापुर्खादेखि हेर्नु भने त हामी खेतीपातीबाटै आएका हौँ। गुरुबाउ त म अब मेरो पेसा हो है। पेसादेखि बाहिर पनि अब यो जमिन जुन यो माटो यो छ, यसमा हामी लागि पऱ्यौँ भने यसले हामीलाई सुन फलाउन सक्छौँ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। र हामीले खेती पेसालाई अब हामीले छोड्नु भएन, बाजे बराजुदेखि गर्दै आएका हौँ।
युवा पिँढीहरू अहिले धेरै बेरोजगार छन् र यहाँबाट आफ्नो जीविका धान्नको लागि चाहिँ उहाँहरू बाहिर गएर धेरै कष्ट गर्छन् या एब्रोड विदेशतिर जान्छन्। ती युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
अब आफ्नो जग्गामा बसेर आफ्नो माटो आफ्नो जमिनलाई उन्नतिशील गऱ्यौँ भनेदेखि त हामी त विदेश जानु पर्दैन। यही खेतीपातीले समय अनुसार, समयको माग अनुसार हामीले खेतीपाती गऱ्यौँ र समय कस्तो चल्दैछ र के माग्दैछ है बजारले, अब मकै माग्दैछ कि खोर्सानी माग्दैछ कि कोदो माग्दैछ कि, त्यही अनुरूप हामीले खेती गऱ्यौँ भनेदेखि हामी विदेश गइरहनु पर्दैन, बाहिर गएर रोजगारी खोजिबस्नु पर्दैन। त्यसले गर्दा यो खोर्सानीबाटै राम्रो उन्नति र राम्रो हाम्रो परिश्रमको फल पाइन्छ यसमा।
पहिला हामीले यसलाई मल्चिङ हामी गर्दैनथ्यौँ। अन्त बादमा हामीले डिपार्टमेन्टसँग अब गभर्मेन्ट अफ अब हाम्रो सिक्किम सरकारसँग हामीले यो मल्चिङ प्लास्टिकको हामीले माग राखेर यसलाई अब कस्तो गर्दा कुन कुन तरिकाले हामीहरूलाई सजिलो र सरल प्रकारले हामी खेती गर्न सक्छौँ खोर्सानीलाई, त्यही हिसाबले अब हामीले सिक्किम सरकारलाई या डिपार्टमेन्टलाई हामीले मागेर यो मल्चिङ गरेर चाहिँ अहिले हामीले यो आधुनिक प्रकारले खेती गरिरहेको छौँ।
तर खेतमा यसरी प्लास्टिक लाउनु काहीँ न काहीँ खेतीको लागि हानि हुँदैन?
यो त तपाईँको यस्तो पनि भन्नुहुन्छ कि तपाईँको जुन यो हामी प्लास्टिक लाउँदाखेरि खेतीलाई अब हामीले त्यो उयो हुँदैन, जुन हामी यो प्लास्टिकलाई हामी छोपेको छौँ नि माटोलाई प्लास्टिकले भने यसमा चाहिँ भित्र अब त्यो बेसी झारहरू पलाउँदैन। जुन यो खोर्सानीले पाउनुपर्ने यो हुन्छ नि तापक्रमहरू, यो चाहिँ प्लास्टिकले त्यसरी दिन्छ यसलाई।
अच्छा, सालाना तपाईँ कति खोर्सानी बेच्नुहुन्छ?
हामी पहिल्यैदेखि अब गरिरहेको छौँ। अब योपालि अब हामीहरूले 500 केजीसम्म बेच्यौँ भने तपाईँको अब यहाँबाट लगभग 1-1.5 लाखको हामी बेच्छौँ।
अनि यसले घर कतिको चल्छ?
घर अहिले हाम्रो चल्दैछ, अहिले राम्रोसँगले चल्दैछ, अहिले
सालाना परिवार धान्न पुगिरहेछ?
पुगिरहेको छ अहिले।
यसमा लाग्ने जस्तो तपाईँले अघि त्यहाँ केही एउटा मेसिनबाट हाल्दै हुनुहुन्थ्यो, सायद इन्सेक्टिसाइड होला होइन?
हजुर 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 हजुर
त्यो सुन्नमा आएको छ तपाईँहरूले गाईकै प्रोडक्टबाट बनाउनुहुन्छ भनेर।
हजुर, हामीले यो गहुँत नै लगाएको छौँ। अब गाईको गहुँतलाई चाहिँ जमाएर हामीले पानी मिसाएर त्यहाँदेखि त्यसलाई चाहिँ अब यो किराहरू हुन्छ त्यो भगाउनुको लागि चाहिँ अब कमिला किराको लागि चाहिँ हामीले त्यो गहुँत लगाएको छौँ।
विशेष गरी यसमा मल कुन युज हुन्छ?
हामी एकदम गाईको गोबरै युज गरिरहेको छौँ।
गाईको गोबर।
हजुर,
त्योदेखि बाहेक आधुनिक मल?
त्यसमा आधुनिकता हामीले छैन अहिले। एकदम सिक्किम अर्ग्यानिक भनेर हामी अब जान्दछौँ भने चाहिँ हामीले गाईको मलै लगाइरहेको छौँ।
यो खोर्सानी लाउने प्रेरणा कहाँबाट, आइडिया कहाँबाट पाउनुभयो तपाईँले?
यो चाहिँ हाम्रो पहिला अब बाजे बराजुदेखि नै गर्नुहुन्थ्यो, तर यो प्रकारले गर्नुभएको थिएन। त्यहाँदेखि चाहिँ हामीहरूले चाहिँ अब बाजे अब हाम्रो बाबाहरूले गर्दाखेरि अब हामी पनि किन पछाडि हट्नु भनेर हामीहरूले पनि अब यो खेती गर्न सुरु गरेको।
सरकारी सहुलियत के के पाउनुहुन्छ तपाईँहरूले?
सरकारी सहुलियत सरकारले हामीलाई सहयोगको लागि अब यो तपाईँले यो मल्चिङ प्लास्टिक दिनुहुन्छ, त्यसमा अघि मैले तपाईँलाई एउटा स्प्रे गरेर देखाएँ, त्यो स्प्रे मेसिन पायौँ।
सरकारले तपाईँहरूलाई के के सहयोग गर्छ?
त्यहाँदेखि अब यो दबाईहरू हाल्नु भन्नुभएको छ, अब त्यो डिपार्टमेन्टबाट आएर हामीहरूलाई हेरेर दिनुहुन्छ होला उहाँहरूले दबाई।
अनि यसको जुन बिक्री हुन्छ, बिक्री कहाँ जान्छ यो?
यो अहिले हामी विगत सालमा हामीले गान्तोकमा पनि लगेर बेच्यौँ। त्यहाँदेखि तपाईँको यता रम्फू, रोडेथाङ, रङ्गलीसम्म हामीले लगेर बेच्यौँ यसलाई।
डल्ले खोर्सानीको एउटा अन्तर्राष्ट्रमा या राष्ट्रभरि नै एउटा छुट्टै कथा छ, छुट्टै यसको कथा छ होइन, लेखिएको छ भने यसलाई अब तपाईँहरूले यहाँदेखि उता के अन्तर्राष्ट्रिय स्तरमा, अन्य राज्य स्तरमा पनि लाने केही सोच्नु भएको छ?
हजुर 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 हजुर। अब यो चाहिँ अब हाम्रो यस्तो पनि छ, तपाईँको डिपार्टमेन्टबाट आएर हामीहरूलाई अब उहाँहरूले सहयोग गर्नु भने हामी अब यहाँबाट पठाउन एकदम तयारै छौँ यो खोर्सानीलाई। अब हामीले खोजेको अहिले हामीले जानेको यी गान्तोक, रम्फू, सिङताम, रिनोक, रङ्गली भयो भने अब डिपार्टमेन्ट आएर हामीलाई यति दिनुहोस् भन्यो भने हामी दिन एकदम रेडी तयारै छौँ अन्तर्राष्ट्रियको लागि।
युवा पिँढीहरूले, अहिलेका युवा पिँढीहरूले खेती गर्न ट्यापै छोडे, त तपाईँहरू एउटा युवा भएर खेती गरिरहनु भयो र एउटा युवाहरूलाई एउटा मिसाल कायम गर्नुभएको छ तमाम युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। युवाहरूलाई आउनुहोस्, अब हामी पनि सबै थोक यो जुन अहिले छ नि हाम्रो यो ड्रग्सको भन्ने कुरा, यसपट्टि हामी अघि नसरेर खेतीलाई हामी हाम्रो बाजे बराजु हाम्रो पुर्खादेखि गरेर आउनु भएको छ, मिलेर हामी सबै थोक यो गरौँ। अब आफ्नो आफ्नो खेतीमा हामी लाग्यौँ भने एकदम हामी बिजी पनि हुन्छौँ, मजाले हामी अगाडि बढ्छौँ, यही भन्न चाहन्छु।
युवा पिँढीलाई के भन्न चाहनुहुन्छ?
अबको अहिलेको युवा पिँढीहरूलाई म भन्न चाहन्छु कि हामी आफ्नै जग्गामा अब यहाँ गऱ्यो भने सुन पनि फल्छ भनेर सुनेका छौँ हामीले बुढापाकाकोबाट। हामी यो बाहिर विदेश किन गइबस्नु, अब दुबई कतारतिर किन गइबस्नु, गऱ्यो भने जहाँ पनि यहाँ पनि त्यति नै हो कमाइ, हामी त्यति नै गर्न सक्छौँ। आउनुहोस्, अब सबै हामी मिलेर यिनीहरू यो अब हामीले डल्ले खोर्सानी लगाएको छ भने अब आउने युवा पिँढीहरूले नयाँ नयाँ कुराहरूलाई पनि त अगाडि बढाउन सक्नुहुन्छ। जस्तै अरू खेती छ, मकै भयो, अब फापर, कोदो, यो कुराहरूलाई पनि त अगाडि बढाउन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
उमेर कति पुग्यो?
मेरो उमेर 21 वर्ष।
21 वर्षको नौजवान केटालाई आज खेतमा काम गर्दै गरेको देखिएछ, किन?
हजुर। किन भन्दाखेरि जुन हाम्रो जस्तै दाजुले पनि भन्नुभयो है, खेती हाम्रो बुढौली बाजे हजुरबाहरूले गर्दै आउनुभएको र यो खेतीमा एक प्रकारको सुकुन छ। कस्तो सुकुन भन्नुहुन्छ भन्दाखेरि अब सहरमा है, म त बाहिर बसेर पढ्छु। अब बाहिर बसेर पढ्दाखेरि त्यही हुन्छ, रुममा आयो, बस्यो, फोन चलायो। तर जस्तो हामी गाउँ बस्तीमा पसिन्छ, जस्तो खेतमा पसिन्छ, बारीमा पसिन्छ, कुनै उब्जाउ गर्नको लागि हामी जब कुनै काम गर्छौँ, त्यसले हामीलाई शारीरिक अथवा मानसिक पनि एउटा सुकुन है, एउटा रिलिफ दिन्छ र त्यही भन्न चाहन्छु।
तपाईँ त एउटा पढ्ने युवा मान्छे होइन, खेती गर्नुभएछ, यो खेती गर्दै खेती गरेको पैसाले तपाईँलाई पढ्न पुग्छ?
हजुर। खेती गरेको पैसाले पढ्न त पुग्छ। हामी अझै एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि पैसा हेरेर हामी कहिले खेती गर्दैनौँ। पैसा आउँछ किनभने खोर्सानी भयो है, अरू अन्य चिजहरू त्यो क्यास क्रपहरू जुन भन्छ हामी, अलैँची, यो खोर्सानी, उनीहरू क्यास क्रप हो। पैसा आउँछ तर हामी पैसालाई हेरेर कोही बेला यस्तो हुन्छ, अब जुन दाम पाउनुपर्ने छ त्यो पाउँदैन, तर भए पनि हामी त्यसलाई दिन्छ है। गाउँतिर कोही आउनुहुन्छ माग्नको लागि अथवा केही कुरा गर्नको लागि हामी त्यसै भए पनि दिन्छौँ।
त्यो छ।
हजुर।
अब तपाईँ जस्तो एउटा नौजवान कलिलो उमेरको केटाले खेतीमा प्रवेश गर्नुभएको छ, तर धेरै युवाहरू चाहिँ के छ भने पढेर बाहिर विदेशमा गएर काम गर्ने, अनइम्प्लोइडको पनि त एउटा ठुलो समस्या देशभरि नै छ नि त।
हजुर। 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 हजुर।
अनि आज हेक्टर हेक्टर जमिनहरू बाँझो बसेको पनि देखिन्छ।
हजुर।
के सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। किन भन्दाखेरि आज जस्तै तपाईँले भन्नुभयो है, हेक्टर हेक्टर जमिन, एकर एकरै भनौँ न, जमिन चाहिँ बाँझो छ। किन भन्दाखेरि आज हामी ऊ पारी हेर्दाखेरि पहिला हरियो देखिन्थ्यो, अब यो धान रोप्ने सिजनमा आज हेर्दाखेरि त्यहाँ जङ्गल छ, यता हेर्दाखेरि त्यहाँ बाँझो जमिन छ, पटपटे घारी छ खेतहरूतिर। त्यो के भएको भन्दाखेरि हामी खेती गर्न छोडेर भएको। फर्स्ट कुरा खेती गर्न किन छोड्यौँ भन्दाखेरि हामीले ल्याक अफ एजुकेसन। एजुकेसन केमा भन्दाखेरि हाम्रो यो जैविक खेतीको ल्याक अफ एजुकेसनमा ले गर्दाखेरि चाहिँ आज मान्छेहरूले यो कुरा, यो पेसालाई छोडेर बाहिर देशतिर गएर है, दुःख गरेर पैसा कमाएर घर यता हाम्रो देशमा पठाउनु हुँदैछ। तर हेर्नु पर्दाखेरि फिल्ड प्र्याक्टिकल पोइन्ट अफ भ्यूले जब म हेर्छु यो कुरालाई, म के देख्छु भन्दाखेरि खेतीले हामीलाई न केवल एउटा शारीरिक अथवा मानसिक सुकुन दिन्छ, तर हामीलाई जीविका चलाउनुको लागि, जीविका मात्रै नचलाएर अरू कुरा, अन्य कुरा, त्यो कुरा पैसा होस्, त्यो कुरा बाँच्छ पनि, सेभिङ पनि गर्न सक्छौँ, यो भन्न चाहन्छु।